यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला।
हेलो।
हेलो, के गर्दैछस्?
ड्याडी दर्शन, टिभी हेर्दैछु।
ड्याडीको रगत थाउन्जेल चुस न, किन काम गर्नु पर्यो? लाउन खान दिएकै छु।
जागिर खोज्दैछु, अहिलेसम्म पाएकै छैन।
त्यो माइलाको छोरो सन्देश अस्ति मात्रै काठमाडौँ गएको, उसले काम पाइसक्यो अनि कति पैसा घर पनि पठाइसक्यो। तँ चाहिँ काम खोज्दैछु भनेर बस।
टेन्सन नदिन्न भने।
हुन पनि हो, अस्ति एक महिना मेरै रुममा बसेको थियो। पैसा नभएर मैले नै कतिचोटि पैसा दिएको छु। अब आजभोलि मेरै अगाडि बुलेट बाइक चढेर हिँड्छ। यति छोटो समयमा त्यति धेरै प्रगति गरेछ सन्देशले, तर कसरी गरेछ?
हेलो, अँ भन।
यहाँ सुन न, रुम मिलाइदिनु पर्यो कि?
किन, के भयो त बसेको?
केही भएको छैन के, मेरो रुममा दाइ आउनु भएको छ, त्यही भएर। रुममा केटी ल्याउन मिल्दैन के, बुझ्न।
ए हो भाइ, मैले कसको समस्या बुझ्नु हो, टेन्सन चाहिँ नदे है मलाई।
एकछिन त हो, जम्मा आधी घन्टाको लागि। तेरो रुम हुँदैन, कसरी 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 मिलाउँछु के।
ए कसलाई के को टेन्सन, कसलाई के को टेन्सन, तँलाई चाहिँ रुमको टेन्सन है।
प्लिज प्लिज मिलान यार।
के हो पारा, अघिदेखि मोबाइल स्विच अफ छ त।
ए हो र, त्यत्तिकै गरेको।
त्यत्तिकै पनि हुन्छ? आजभोलि हजुरले मलाई खुब इग्नोर गर्दै हुनुहुन्छ है।
त्यस्तो होइन के।
अनि कस्तो त? बिहेको कुरा गरौँ भन्दा पनि केही बोल्नुहुन्न।
तिमीले बोल्ने बाटो राखेको भए पो बोल्ने।
ए भनेपछि मैले बोल्ने बाटो राखिनँ होइन? ठिकै छ, त्यसो भए बाटो राख्ने केटी खोज्नु।
ल अरे शिव, यो केटीहरूको हेर्न पार। ए जेसुकै होस्, आफू टिभी हेरेर बसिन्छ।